सिद्ध कुमाख गाउँपालिका कर्णाली प्रदेश अन्तर्गत सल्यान जिल्लाका 10वटा स्थानीय तहहरूमध्ये एक हो। सिद्ध कुमाख गाउँपालिका साबिकको सिद्धेश्वरी, बाँझकाँडा र चाँदेकरन्जी गाविसहरू 5 वडामा रूपान्तरण भई सिद्ध कुमाख गाउँपालिका बनेको हो। यस गाउँपालिकाको पूर्वमा बागचौर नगरपालिका, पश्चिममा बनगाड कुपिण्डे नगरपालिका, उत्तरमा कुमाख गाउँपालिका, दक्षिणमा शारदा नगरपालिका पर्दछ। यस गाउँपालिकाको केन्द्र ढोरचौरमा रहेको छ। नेपाल सरकारले स्थानीय तह घोषणा गर्दा ढोरचौर गाउँपालिकाको रूपमा रहे तापनि स्थानीय तहको निर्वाचनपछि चित्रबहादुर चलौनेको नेतृत्वमा निर्वाचित पहिलो गाउँसभाबाट नाम परिवर्तन गर्ने निर्णय भएको थियो। दोस्रो अग्लो पहाड कुमाख लेक, सिद्धबाबा मन्दिर र सिद्ध गुफाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यस गाउँपालिकाको नाम सिद्ध कुमाख राखिएको हो। प्राकृतिक सुन्दरताले धनी रहे तापनि यहाँको बजारीकरण, उद्योग व्यापार लगायत मानव स्रोतको विकासका कामले पछाडि परेको गाउँपालिका हो। यहाँ रहेका प्राकृतिक, धार्मिक, सांस्कृतिक स्थलहरू, कृषिका उर्वर फाँटहरू, विभिन्न मठ मन्दिर, जडीबुटी, विभिन्न प्रजातिका वनस्पतिहरू यहाँको समृद्धिसँग जोडिएका आधारहरू हुन्।
सल्यान जिल्लामा सबैभन्दा ठुलो टापु रहेको कुमाख लेक, जहाँबाट नेपालका 15वटा जिल्ला सजिलै अवलोकन गर्न सकिन्छ र यहाँबाट नेपालगञ्जको रूपैडियासम्म पनि हामीले मौसम सफा भएको बेला त्यहाँ पनि अवलोकन गर्न सक्दछौँ। एउटा त्यो सम्भावना छ र अर्को कुरा त्यहाँ भएको एउटा रमणीय एउटा गुफा, त्यहाँ प्राकृतिक देनहरू एकदम सबै झल्किने खालको एउटा गुफा छ। एउटा पर्यटकको हिसाबले त्यो भए तापनि अर्को कुरा यहाँ सल्यान जिल्लामा नै सबैभन्दा जडीबुटी टिमुरको राम्रो उत्पादन भएकोले त्यो पनि अलिकति हामीले सम्भावनाको रूपमा देखेका छौँ। र कृषि क्षेत्रमा जहाँसम्म यहाँ 1 नम्बर 3 नम्बर अलि हाम्रो यो नगदे बालीदेखि लिएर तरकारी फलफुलमाथि पनि राम्रो सम्भावना बोकेको ठाउँ छ। र जस्तै अब 4 नम्बरको वडा करन्जी भन्ने ठाउँमा सुन्तलाको राम्रो पकेट एरिया भएको हुनाले र यहाँ अलिकति केही कृषिको पनि सम्भावना र पर्यटकको सम्भावना पनि राम्रै देखिन्छ।
धार्मिक तथा पर्यटकीय स्थल कुमाख लेकको भूभाग यस गाउँपालिकामा पर्दछ। 2537 मिटर उचाइमा रहेको कुमाख लेक प्राकृतिक भ्यू टावरको रूपमा रहेको छ। मध्यपश्चिमका 15 जिल्लाको भूभाग लगायत सिस्ने हिमाल, धौलागिरी हिमाल लगायत हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। कुमाख लेकको टुप्पोमा सिद्ध बाबाको मन्दिर रहेको छ। आफूले चाहेको काम सिद्ध हुने अर्थात् पूरा हुन्छ भन्ने धार्मिक मान्यता रहँदै आएको छ। यस मन्दिरमा प्रत्येक वर्षको विजयादशमीको दिनदेखि कोजाग्रत पूर्णिमासम्म विशेष पूजा हुने गर्दछ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 13,593 जनसङ्ख्या रहेको यस गाउँपालिकामा 52.15% महिला रहेका छन्। आधाभन्दा बढी जनसङ्ख्या महिला रहेको यस गाउँपालिकामा महिला विकासका लागि स्वरोजगारमूलक, सिपमूलक कामहरू गर्दै आएका छन्।
सिद्ध कुमाख गाउँपालिकाले महिलाहरूको नेतृत्व विकास कार्यक्रम गर्ने सिपमूलक कार्यक्रमहरू राखेको छ। त्यसै गरी जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले राखेका छौँ। दलित, जनजाति, ज्येष्ठ नागरिक, अपाङ्गहरूको लागि पनि हामीले त्यस्तै खालको कार्यक्रमहरू क्षमता अभिवृद्धिको लागि पनि र त्यसै गरी सिपमूलक र चेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले राखेका छौँ। अब गत वर्ष पनि त्यसै गरी हामीले क्रिस्टलको गहना बनाउने, कुसुन बनाउने तालिमहरू पनि दियौँ। र त्यसै गरी चेतनामूलक कार्यक्रम गाउँपालिका स्तरमा पनि किशोर किशोरीहरूलाई पनि त्यसै अनुसार सिपमूलक तालिम पनि दियौँ र क्षमता अभिवृद्धि तालिम र जीवन स्तरलाई कसरी परिवर्तन गर्न सकिन्छ, हामी आर्थिक स्थितिमा आर्थिक परिवर्तन कसरी गर्न सक्छौँ महिलाहरूले भन्ने कुरामा पनि हामीले त्यस्तो खालको ओरिएन्टेसन कार्यक्रम चाहिँ हामी गर्ने गरेका छौँ र यो वर्ष पनि त्यही कार्यक्रम हामीले चाहिँ कन्टिन्यू गरेका छौँ।
पहाडी बस्ती भएकाले सिद्ध कुमाख गाउँपालिकामा खानेपानीको मुख्य समस्या रहेको छ। खानेपानीको पहुँचलाई सहज बनाउन स्थानीय सरकारले ठाउँ ठाउँमा लिफ्ट सिस्टमको माध्यमबाट डाँडा काँडामा रहेका बस्तीमा समेत खानेपानीको पहुँच पुर्याएको छ। समायोजनपछि पनि स्थानीय निकायमा कर्मचारीको अभाव झेलिरहेको यस गाउँपालिकाले आफ्ना सेवा प्रवाहका कामहरू छिटो र छरितो ढंगबाट अगाडि बढाएको छ।
अब गाउँपालिकाको प्रशासकीय व्यवस्थापन एकदम चुनौतीपूर्ण नै छ। अहिलेको अवस्थामा अब सङ्घीय सरकारले पनि गाउँपालिका र स्थानीय तहलाई पर्याप्त कर्मचारी दिन सकेको छैन। र हालसालै भएको समायोजन पश्चात पनि हाम्रो गाउँपालिकामा कर्मचारीहरूले कुनै पनि छनौटमा पर्नु भएन। त्यसकारण अब गाउँपालिका प्रशासन हेर्ने कर्मचारीको एकदम अभाव छ। यही अभावको बिचमा पनि हाम्रो यहाँ भएका थोरै जनशक्तिले पनि जनतालाई सेवा दिइरहेका छौँ र एकदम कडा मेहनत गरेका छौँ।
सिद्ध कुमाख गाउँपालिकाको वाडा नम्बर 2 मा सिद्ध गुफा रहेको छ। गुफाभित्र अनेक आकृतीय स्वरूप भएका वर्षौं अघिदेखिका चट्टानहरू रहेका छन्। गुफाभित्र सुमेरु पर्वत रहेको छ। यहाँ विभिन्न देवीदेवताका स्वरूपका चट्टानहरू रहेका छन्। सतीदेवीको 5 कुण्डहरू यहाँ रहेको छ। हात्तीको स्वरूपमा रहेको चट्टान हात्तीको सुँडले पानी पोखरीमा डुबाएको छ। यहाँ शिव र ब्रह्माको स्वरूपमा तस्बिर रहेको छ।
ऊ सुमेल पहाड हो। यिनी शिव भनेपछि शिवलिङ्ग, यिनी शिवशक्तिले गर्दामा यो हाम्रो हात्तीले भए उसको डुबाएर पानी खान लागेको छ। ऊ सुमेल पहाड हो। ऊ चाहिँ उसको गणेशजीको त्यहाँ भनेपछि उसको त्यहाँ वंशी पनि छ सर। त्यहाँ वंशीमा त्यहाँ माथि पानीको बुँदा पनि आइराखेका छ। यहाँ भनेको हाम्रो विष्णु देवता, ब्रह्माण्ड देवता। उतातिर भने हाम्रा ऊ माथि उतातिर भने शिवजी, शिवको उतातिर पार्वती, पार्वतीको उतातिर ऊ पाहाडको त्यो सुमेल पहाड।
यस गुफाबाट भित्रभित्रै एउटा ठाउँबाट छिरेर अर्को ठाउँबाट निस्कन सकिन्छ।
सिद्ध गुफालाई हाम्रो सिद्ध कुमाख गाउँपालिकाले नै प्राथमिकता साथ प्रत्येक वर्ष योजनाहरू छनौट गरेर विभिन्न खालका चाहिँ अब त्यसलाई संरक्षण गर्नको लागि विभिन्न खालको चाहिँ अब योजनाहरू चाहिँ दिएको छ। यो सिद्ध गुफाको अलि माथि टुप्पोमा चाहिँ अब कुमाकको चाहिँ लेकमा एउटा थान टाकुरी पनि छ। यो त्रिवेणी को एउटा राधाकृष्ण मन्दिर पनि अब त्यहाँ रहेको छ। राधाकृष्ण मन्दिरलाई पनि अब एउटा पर्यटनको हिसाबले हामीले चाहिँ हेर्ने गरेका छौँ।
यहाँको प्राकृतिक पर्यटनको रूपमा रहेको कुमाख लेक र धार्मिक पर्यटनको रूपमा रहेको सिद्ध गुफाको प्रवर्धनको लागि स्थानीय सरकारले गुफादेखि कुमाख लेकसम्म पदमार्गको बाटो निर्माण गरिसकेको छ। यो पदमार्ग खुलेसँगै यहाँको आकर्षण र महत्व थप बढेको छ। गाउँपालिकामा रहेको खानी गाउँमा तामा खानी रहेको छ। यसको उत्खनन गर्न सके यहाँको आर्थिक समृद्धिमा सहयोग पुग्नेछ। सिद्ध कुमाख गाउँपालिका वार्ड नम्बर 4 सुन्तला र टिमुरको पकेट क्षेत्रको रूपमा रहेको छ। सडक सञ्जालको विस्तार भएसँगै यहाँको बजारीकरण गर्न सके यहाँका किसानको आय स्रोत बढ्नेछ।
सिद्ध कुमाख गाउँपालिकाको सबैभन्दा धेरै उत्पादन हुने चिज भनेको सुन्तला र टिमुर छ र सुन्तला र टिमुरलाई चाहिँ हामीले चाहिँ विशेष गरेर बजारीकरण गर्न सक्यौँ भने त्यहाँको किसानहरूको अथवा जनताहरूको आय स्तर एकदमै वृद्धि हुनेछ। अब उत्पादन भएर मात्र भएन, उत्पादनको लागि मेन चाहिँ सडक अथवा बाटोको आवश्यकता देखिएको हुनाले योभन्दा पहिलेको अवस्थामा बाटो नपुगेको हुनाले धेरै कठिनाइहरू थियो भने अहिले बिस्तारै गत वर्षदेखि बाटोलाई पनि हामीले सुधार गर्दै अथवा बाटोलाई नयाँ ट्र्याक खोल्दै लिएको हुनाले प्रत्येक टोल टोलमा लिइराखेका छौँ।
सिद्ध कुमाख गाउँपालिका वार्ड नम्बर 3 फलाटेमा कृषि वन नर्सरी रहेको छ। यस नर्सरीमा सुन्तला, कागती, टिमुर लगायतका बिरुवाहरू रहेका छन्। अग्लो भूभाग रहेको फलाटेमा सिंचाई सुविधाको लागि स्थानीय सरकारले लिफ्ट सिस्टमको माध्यमबाट जलस्रोतको पहुँच पुर्याएको छ।
कृषिमा पनि हामीले धेरै खट्को मारेका छौँ विगतका दिनहरूभन्दा पनि। त्यो कृषिका कार्यक्रमहरूमा च्याउ खेतीदेखि लिएर हामीले एउटा नर्सरी ब्याट उत्पादन पनि गरेका छौँ। त्यो साबिकको सिद्धेश्वरी गाविस वडा नम्बर 7 हाम्रो ती फलाटेमा भएको छ। यो अलि सराहनीय काम छ र हामी हाम्रो कार्यकालमा नै भनौँ, हामी एउटा विद्युतको पाटोतिर हामी लाइन बत्ती बाल्ने जुन योजना बनाएका छौँ।
सिद्ध कुमाख गाउँपालिका वार्ड नम्बर 5 छाप डाँडामा प्राकृतिक सुन्दरता, जैविक विविधताले भरिएका सुन्दर ठाउँहरू रहेका छन्। सडक सञ्जालसँग छापडाँडा सडक विस्तार भएमा खलङ्गा र सुर्खेतसम्मको यात्रा सहज हुनेछ। यहाँ रहेको नेपाल राष्ट्रिय माविको ठूलो खेल मैदानलाई खेलकुदको लागि अगाडि बढाइने भएको छ।
यो छापडाँडासम्म यो ढोरचौदेखि बाटो आएको छ। योभन्दा अगाडि लगभग 600-700 मिटर मात्र अगाडि छ। यो बाटो हामीले बिस्तारै सल्ली बजारसम्म जोड्न सक्यौँ भने यहाँको एकदमै फाइदा पनि हुन्थ्यो र हामीले 6 नम्बर प्रदेशको राजधानी सुर्खेतमा जानको पनि यो सहज हुनेछ। त्यसै गरेर जुन एउटा कजेरी हुँदै यता माछखर्क राम्री हुँदै यता वडा कार्यालयसम्म जोडिएको बाटो पनि अति महत्त्वपूर्ण बाटो छ, जुन बाटोबाट हामी खलङ्गा जुन शिवनगर झर्नलाई सहज बाटो छ, त्यस्ता बाटाहरू हामीले छिटै जोड्न पायौँ भने ती बाटाहरूले पनि यो वडालाई फलदायी हुनेछ।
राप्ती लोकमार्गको 17 किलोमिटर सडक सिद्ध कुमाख गाउँपालिकामा पर्दछ। यो मुख्य सडक गाउँपालिकाको केन्द्र ढोरचौर भएर जाने भएकाले यो क्षेत्रको बजारीकरण सहज छ। स्थानीय सरकारले गाउँपालिकाका 5वटा नै वार्डहरूमा सडक निर्माण गरिसकेकाले यहाँको उत्पादन बजारीकरण गर्न सकिन्छ। सिद्ध कुमाख गाउँपालिकाको वार्ड नम्बर 1 मा पटारे फाँट रहेको छ। कृषिको उर्वर भूमि रहेको पटारे राप्ती लोकमार्गसँग जोडिएकाले यस क्षेत्रको कृषि पर्यटनको सम्भावना रहेको छ। फेदीमा बहने शारदा नदीको उपयोग गर्न सके जलस्रोतको सहज पहुँच पुग्नेछ।
हाम्रो वडाको समग्र विकासको र आर्थिक समृद्धिको मुख्य पाटो भनेकै कृषि उत्पादन भएको हुनाले हामीले चाहिँ यो रोड लाइनको, हाइवे लाइनको तल्लो बेल्टमा हामीले अहिले के अरे त्यो मुलाको बिउ उत्पादनको हब केन्द्र गरेर चाहिँ त्यसरी चाहिँ गरिराखेका छौँ। एउटा तरकारी सङ्कलन केन्द्र बनाएका छौँ र हाम्रो वडाकै पहलमा सम्पूर्ण जनताहरूका सबैमा करेसाबारी अनिवार्य बनाएर 23वटा कृषि समूह बनाएर मार्फत हामीले आफ्नो वडाबाट छुट्याएको बजेटबाट कृषिको बिउ खरिद गरिकन सबैका जनताका घरमा करेसाबारी अनिवार्य लागू गरेका छौँ।
स्थानीय सरकारले सिद्ध कुमाख गाउँपालिकाको मुख्य बजार क्षेत्रमा सडक बत्तीको कामहरू तयारी गरिरहेको छ। गाउँपालिकाका सबै वार्डहरूमा विद्युतको सहज पहुँच पुर्याउन धेरै काम सम्पन्न भइसकेको छ। जनप्रतिनिधिविहीन पहिलेको अवस्थामा तुलना गर्ने हो भने भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पर्यटन, विद्युत जस्ता आधारभूत आवश्यकता क्रमशः समाधान हुँदै जानु नै महत्त्वपूर्ण उपलब्धि रहेको छ।
हामी जनप्रतिनिधि भइसकेपछि यहाँका अहिलेका तीनवटै साबिकका गाविसका 27वटै वडामाथि, पुराना वडामाथि अहिले सजिलै जुनसुकै वडामा पनि गाडी सजिलै जान सक्छौँ। शिक्षामा पनि हामीले करोडौँको लगानी गरेर राम्रै प्रगति गरिराखेका छौँ। जहाँसम्म कृषि क्षेत्रमा पनि हामीले अहिले लगानी गरिराखेका छौँ र अर्को स्वास्थ्य सामाजिक क्षेत्रमा पनि हामीले साबिकमा सबै वडाहरूमाथि, नभएका वडाहरूमाथि स्वास्थ्य इकाइ गठन गरेर स्वास्थ्यको पनि हामीले काम सुचारू गरेका छौँ। सम्भवतः पहिलेभन्दा हामीले यो बाटाघाटालाई र कृषि क्षेत्र, शिक्षा क्षेत्र सबै क्षेत्रमाथि अलि धेरै योगदान भएको जस्तो महसुस गर्दछु।
राप्ती लोकमार्ग चाखली घाट कुमाक जिमाली त्रिवेणी हुँदै रुकुम चौरजहारी जोड्ने सडक खण्ड उद्घाटन सँगसँगै यातायात समेत सञ्चालन हुन थालेको छ। यो सडक खण्ड सञ्चालन भएसँगै कुमाक लेक, सिद्धबाबा मन्दिर र सिद्ध गुफाको पर्यटन विकासमा ठूलो टेवा मिल्नेछ। भौतिक पूर्वाधारको योजनालाई विगत वर्षमा पहिलो प्राथमिकतामा राखेको यस गाउँपालिकाले अबको योजना मानवीय विकासको सूचकाङ्कलाई अगाडि बढाउने नीति लिएको छ।
अहिले अब गाउँपालिकाले आगामी वर्षदेखि हामीले भौतिक पूर्वाधारलाई मात्र फोकस नगरेर मानवीय विकासको सूचाङ्कलाई अगाडि बढाउने, जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता क्षेत्रमा हामीले बजेट विनियोजन गर्ने सोच बनाएका छौँ। र आगामी हाम्रो गाउँपालिकाको प्रमुख उद्देश्य भनेको गाउँपालिकालाई शैक्षिक रूपमा सबल बनाउने, त्यसकारण हामीले धेरैजसो बजेटको हिस्सा शिक्षा र स्वास्थ्यतर्फ पनि विनियोजन गर्ने सोच बनाएका छौँ। त्यसै गरेर पूर्वाधार विकासका साथसाथै पर्यटनको विकास र यहाँ भएका जडीबुटीहरूको प्रवर्धन र बजार व्यवस्थापन जस्ता कार्यहरू पनि बजेट विनियोजन गर्ने सोच बनाएका छौँ। र यस्ता कार्यहरूबाट पनि गाउँपालिकाले एउटा समृद्धि हासिल गर्न सक्ने मैले सोच बनाएको छु र त्यो अवश्य पनि गाउँपालिका यस्ता कार्य गर्यो भने हामीले सोचे अनुसार समृद्धि हासिल गर्न सक्छौँ।
गाउँपालिका वार्ड नम्बर 2 मा त्रिवेणी धाम रहेको छ। त्रिवेणी धाममा रहेको राधाकृष्ण मन्दिर अर्को एउटा धार्मिक आस्थाको केन्द्र पनि हो। सिद्ध कुमाख गाउँपालिकाको कुल क्षेत्रफल 89.36 वर्ग किलोमिटर रहेको छ। कुल क्षेत्रफलको 51.36 वन क्षेत्र, 27.55 कृषि क्षेत्र रहेको छ। समाज परिवर्तनको लागि महिला चेतनशील हुनुपर्ने भएकाले स्थानीय सरकारले विपन्न समुदायका महिलाहरूको लागि सोही अनुरूपका कार्यक्रमहरू ल्याएको छ।
समाज परिवर्तन गर्नको लागि बढीभन्दा बढी हामीले महिलालाई नै चेतनशील बनायौँ भने मात्रै हामीले यो समाज सम्भव छ भन्ने कुरा चाहिँ हामीले गर्ने गरेका छौँ र मैले पनि त्यसमा बढी जोड गरेको छु। त्यसैले हाम्रो गाउँपालिकाको हकमा अहिलेसम्मको महिला, दलित, जनजाति सबै यो हाम्रो लक्षित वर्गको कार्यक्रममा हामीले चाहिँ मागमा आधारित कार्यक्रम दिने पनि हामीले त्यस्तो खालको लक्ष्य लिएका छौँ। महिलाको हकमा पनि उहाँले माग्नुभयो भने एउटा व्यक्तिगत रूपमा उहाँले एउटा उद्योग दर्ता गर्दाखेरि होला, सामाजिक रूपमा उहाँले कुनै एउटा परिवर्तन, आफ्नो आर्थिक स्थिति परिवर्तन गर्नको लागि उहाँले के कार्यक्रम माग्नुभयो भने चाहिँ हामीले त्यही अनुसार चाहिँ बजेट दिने भनेर पनि हामीले त्यस्तो खालको नीति कार्यक्रम ल्याएका छौँ।
सिद्ध कुमाख गाउँपालिकामा रहेका शैक्षिक संस्थाहरू, स्वास्थ्य इकाइहरूलाई क्रमशः स्तर उन्नति गर्दै लगिएको छ। सिद्ध कुमाख गाउँपालिकाको केन्द्र ढोरचौरमा नमुना च्याउ खेती प्रदर्शनी स्थलको निर्माण गरेको छ। किसानले उत्पादन गरेका विभिन्न जातका च्याउको संकलन गरी बिक्री वितरण समेत गर्दै आएको छ।
हामी सिद्ध कुमाख गाउँपालिकाको यस कन्ने च्याउ खेती प्रविधिको प्रदर्शन कक्षामा छौँ। अनि यो प्रदर्शनको लागि हामीले यहाँ 54वटा डल्लो अनि तालिममा सहभागीहरूले तयारी गर्नुभएको डल्लोहरू यहाँ प्रदर्शनको लागि राखेको छ। अनि यो कन्ने च्याउ हामी लगभग 20 किलो जति टिपिसकेका छौँ यसमा हैन। अनि यो डल्लोमा चाहिँ धेरै राम्रो च्याउ फलेको छ। लगभग एउटा डल्लोमा 2.5 किलोदेखि 3 किलोसम्म च्याउ फाल्छ यसमा। भनेपछि एउटा डल्लोबाट लगभग अहिलेको बजार भाव अनुसार 200 रुपियाँ किलो चलिरहेको छ हैन। एउटा डल्लोबाट 500 देखि 600 रुपियाँसम्म हुन्छ हैन। अनि यसरी कृषकहरूले घरमै अनि थोरै लगानीबाट पनि यो च्याउ खेती व्यवसायबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। अनि यसरी यो कन्ने च्याउको दुईवटा जातहरू नेपालमा बढी प्रख्यात छ, सजोर काजु र ओस्ट्राटस भन्ने जातहरू।
सिद्ध कुमाख गाउँपालिका कला र संस्कृतिको धनी गाउँपालिका हो। यहाँ रहेका सोरठी, लहरे, सिंगारू, टप्पा तथा मयूर नाचहरू यहाँका मौलिक कला संस्कृति हुन्। यी नाचहरूले यहाँको सांस्कृतिक पर्यटनमा टेवा पुग्नेछ। सिद्ध कुमाख गाउँपालिकाले जनतासँग प्रत्यक्ष सरोकार राख्ने आधारभूत आवश्यकताको सहज पहुँच, कृषि क्षेत्रको उत्पादनलाई व्यावसायिक बनाउँदै सुखी र समृद्ध गाउँपालिकाको रूपमा विकास गरिने भएको छ।
सपना त धेरै छन्, तर पनि त्यति नभए पनि सबै वडा बस्तीहरूमाथि खानेपानीको हामीहरूले लगभग निर्मूल बनाउनेछौँ। सबै ठाउँमा खानेपानी पुरा गर्नेछौँ, सबै ठाउँमा बाटोको सञ्जालहरू पुर्याउनेछौँ। शिक्षा स्वास्थ्यमाथि जति हामीले अहिले जुनसुकै बस्तीमा पनि शिक्षा र स्वास्थ्यलाई प्रमोट गरिरहेका छौँ, यसलाई निरन्तर बनाएर सबै सिद्ध कुमाख गाउँपालिका उज्यालो अभियानमा हामी लाग्नेछौँ, लागिरहेका छौँ र यसलाई सम्भवतः हामीले सबै सिद्ध कुमाख गाउँपालिकामाथि सबै ठाउँमा बाटो, विद्युतको पनि हामीले सञ्जाल लगभग अब 3वटा वडामा पुरा हुँदैछ, अब 2टा वडा बाँकी छ, त्यसलाई पनि पुरा गर्नेछौँ। र सम्भवतः यहाँ भएको अब हामीले कृषि क्षेत्रमाथि अब अलिकति यो बाख्रा पालनदेखि लिएर कुखुरा पालनलाई पनि प्रमोट गर्दै र यहाँको बाली नाली भनौँ जस्तै अदुवा, बेसार र तरकारी खेतीलाई अलिक प्रमोट गरेर लग्नेछौँ र यहाँ त्यो सम्भावना पनि छ।
सिद्ध कुमाख गाउँपालिका समृद्धिको सपनालाई व्यक्तिगत तहबाट होस् वा प्रदेश सरकारको तर्फबाट होस् आफ्नो पूर्ण साथ र सहयोग रहने सरकारवाला बताउँछन्।
सिद्ध कुमाख गाउँपालिका सल्यान जिल्लाका 10वटा स्थानीय तहमध्येमा भूगोलका दृष्टिकोणले, जनसङ्ख्याका दृष्टिकोणले अत्यन्त सानो गाउँपालिका मात्रै पर्छ। हामीले सुर्खेतको राजधानी, कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई जोड्ने गरी सिद्ध कुमाख गाउँपालिकाको ढोरचौरदेखि हामीले छापडाँडा हुँदै, दह हुँदै, मैदु पोखरा सल्ली बजार हुँदै सुर्खेतमा जोड्ने एउटा अत्यन्त महत्त्वपूर्ण बाटोको विकास गरेका छौँ। दोस्रो कुरा, सिद्ध कुमाख गाउँपालिकामा रहेको कुमाखलाई चाहिँ पर्यटकीय प्रवर्धन गर्नको लागि यसको विकास के गर्न सकिन्छ भनेर गत वर्षमा हामीले चाहिँ पर्यटन पदमार्ग बनाइरहेका छौँ। यहाँका गुफाहरू, ताल तलैयाहरू, यसलाई पर्यटकीय रमणीय स्थल बनाउनको लागि सिद्ध कुमाख गाउँपालिका भूगोलले सानो भए पनि, जनसङ्ख्याले सानो भए पनि पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण भूभागमा रहेको छ भन्ने दृष्टिकोणले यसलाई हामीले विकास गर्न चाहन्छौँ। त्यही ढङ्गले प्रदेश सरकारबाट मेरो निर्वाचन क्षेत्रको रूपबाट पनि यसमा पार्ने बाटोको कुरा गरौँ, पर्यटकीय क्षेत्रको कुरा गरौँ, ताल तलैका कुरा गरौँ या पार्कका कुरा गरौँ या गुफाका कुरा गरौँ, यसलाई अत्यन्त महत्त्वका साथ सदरमुकामदेखि नजिकबाट रहेको गाउँपालिकाको दृष्टिकोणले पनि विकास गर्ने गरी यसलाई मैले रकम विनियोजित पनि त्यो ढङ्गले गरेको छु र यही ढङ्गले अगाडि बढाउन चाहन्छु। जसले यस निर्माण गर्ने बेला पनि जुन बेला सानो गाउँपालिका रहे तापनि यसको निर्माणमा जुन चुनौतीहरू थिए त्यसलाई कायम गर्ने गरी अगाडि बढ्ने मैले जमर्को गरेको छु।
सुशासन कायम गर्नको लागि सूचना र प्रविधिको क्षेत्रले अहम भूमिका खेल्ने हुँदा वेबसाइट, सामाजिक सञ्जालका पेज, मोबाइल एप्स जस्ता विद्युतीय साधनहरूको प्रयोगमा जोड दिई गाउँपालिकामा हुने गरेका सम्पूर्ण क्रियाकलापहरू सूचना तथा समाचार वेबसाइट मार्फत सम्प्रेषण गरी मोबाइल एप्सबाटै जनगुनासाहरू सुन्ने प्रविधि सिर्जना गरेको छ। विगतमा पूर्वाधार विकास सँगसँगै जनताको जीवनस्तर उकास्ने खालका कार्यक्रमले पछि परेको सिद्ध कुमाख गाउँपालिका स्थानीय सरकार आएसँगै यहाँको मुहार फेरिँदै गएको छ। आधारभूत आवश्यकताले समेत पहुँच नपुगेको यस गाउँपालिकामा चरणबद्ध ढंगले पूर्वाधार विकास सँगसँगै मानवीय विकासका नीति तथा योजनाले परिवर्तनको लहर छाएको छ। सीमित स्रोत साधन र बजेट भए पनि गाउँपालिका स्तरीय नीति तथा योजना र यसको कार्यान्वयनको सफलताले सिद्ध कुमाख गाउँपालिकाको समृद्धि सुनिश्चित छ। सुखी र समृद्ध गाउँपालिकाको परिकल्पना सिद्ध कुमाख गाउँपालिकाको प्रतिबद्धता।